नमस्कार, देशव्यापी खबरको बेलुकीको अपडेटमा यहाँलाई स्वागत छ। सुरु गरौं अहिलेसम्मका खबरहरू। सर्वोच्च अदालतले अध्यादेश विरुद्ध पेश भएको रिट निवेदन दर्ता गर्ने वा नगर्ने भनी संवैधानिक इजलासले नै टुङ्ग्याउनु पर्ने आदेश गरेको छ। अधिवक्ता गीता थापाले दिएको निवेदनमा सोमबार सुनवाई गर्दै न्यायाधीश मेघराज पोखरेलले इजलासले संवैधानिक इजलासमा पठाउन आदेश दिएको हो। न्यायाधीश पोखरेलको इजलासले संवैधानिक परिषद सम्बन्धी अध्यादेश विरुद्ध परेको रिट निवेदन दर्ता हुने वा नहुने भनी आफूले निर्क्योल नगरी संवैधानिक इजलासमा पठाउन आदेश दिएको हो। पोखरेलको इजलासले जारी गरेको आदेशमा भनिएको छ, अध्यादेश बदरको माग धारा 137 बमोजिम संवैधानिक इजलासको क्षेत्र अधिकारभित्र पर्ने र प्रस्तुत दरपीठको आदेश बदर मागको निवेदन समेत उप संवैधानिक इजलासले नै विचार गर्नुपर्ने देखिँदा संवैधानिक इजलासमा पेश गर्नु भनिएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले गणतन्त्र दिवसको अवसरमा जेठ 15 गते टुडीखेलमा हुने विशेष समारोहलाई सम्बोधन नगर्ने भएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले पत्र लेखेर राष्ट्रपति रामचन्द्र पौडेललाई सम्बोधन गर्न सिफारिस गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय स्रोतका अनुसार यो पत्रमा संविधानको धारा 66 को उपधारा 2 बमोजिम जेठ 15 गते गणतन्त्र दिवसको अवसरमा टुडीखेलमा आयोजित विशेष समारोहलाई सम्बोधन गरिदिन सिफारिस गरिन्छ भन्ने वाक्यांश लेखिएको छ। संविधानको धारा 66 को उपधारा 2 मा उपधारा 1 बमोजिम अधिकारको प्रयोग वा कर्तव्यको पालना गर्दा यो संविधान वा संघीय कानून बमोजिम कुनै निकाय वा पदाधिकारी सिफारिसमा गरिने भनी किटानसाथ व्यवस्था भएको कार्यवाहक राष्ट्रपतिबाट सम्पादन गरिने अन्य जुनसुकै कार्य मन्त्री परिषदको सिफारिस र सम्मतिबाट हुनेछ। यस्तो सिफारिस र सम्मति प्रधानमन्त्री मार्फत पेश हुनेछ भन्ने लेखिएको छ। संविधानमै त्यस्तो सिफारिस प्रधानमन्त्रीले पेश गर्ने उल्लेख भए पनि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले पत्र मार्फत सिफारिस गरेको छ। नेपाली कांग्रेसले लुम्बिनी प्रदेश सरकारको नेतृत्व अब आफूले पाउनुपर्ने बताएको छ। सत्ता गठबन्धन दलहरूबीच भएको पूर्व सहमति अनुसार अब नेपाली कांग्रेसले लुम्बिनी सरकारको नेतृत्व पाउनुपर्ने भन्दै कांग्रेस संसदीय दलले पार्टीलाई औपचारिक आग्रह गर्ने निर्णय गरेको छ। सोमबार दाङको देउखुरीमा बसेको कांग्रेस संसदीय दलको बैठकले आलोपालो नेतृत्व भद्र सहमति कार्यान्वयन गर्न पार्टीको प्रदेश समिति र केन्द्रीय कार्य समितिलाई ध्यानाकर्षण गराउने निर्णय गरेको हो। नेपाली कांग्रेस लुम्बिनी प्रदेशकी मुख्य सचेतक जमुना ढकालका अनुसार बैठकले सहमति अनुसार कांग्रेसले मुख्यमन्त्री पाउनुपर्ने विषयमा आवश्यक पहल गर्न पत्रचार गर्ने निर्णय गरेको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले गोर्खाका जीवन कुमार श्रेष्ठलाई पार्टीको केन्द्रीय उत्पादन प्रवर्धन विभागमा मनोनित गरेको छ। पार्टीका महामन्त्री कविन्द्र बुर्लाकोटीले जेठ 10 गते श्रेष्ठलाई मनोनयन पत्र प्रदान गर्दै उक्त जिम्मेवारीको जानकारी गराएका हुन्। गोर्खा नगरपालिका वडा नम्बर 2 निवासी श्रेष्ठको मनोनयनसँगै पार्टीको उत्पादन प्रवर्धन सम्बन्धी गतिविधिमा थप बल पुग्ने विश्वास रासोपाको छ। सर्वोच्च अदालतले पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र उनकी पत्नी आरजू राणा देउवालाई पक्राउ नगर्न अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश महेश शर्मा पौडेल र नित्यानन्द पाण्डेको इजलासले सोमबार उनीहरूलाई पक्राउ नगर्न अन्तरिम आदेश जारी गरेको हो। यसअघि न्यायाधीश मेघराज पोखरेलको इजलासले देउवाले दायर गरेको रिटमा सुनवाई गर्दै अन्तरिम आदेश जारी गर्ने नगर्ने विषयमा छलफलका लागि झिकाउन आदेश दिएको थियो। देउवा विरुद्ध सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले काठमाडौँ जिल्ला अदालतबाट पक्राउ अनुमति लिएको छ। सर्वोच्चमा उनले उक्त मुद्दा हेर्ने क्षेत्राधिकार विशेष अदालतको भएको उल्लेख गरेका छन्। त्यस्तै काठमाडौँ जिल्ला अदालतसँग क्षेत्राधिकार नै नभए पनि पुर्जी जारी भएको रिटमा उल्लेख गरेका छन्। देउवाले अनुसन्धानमा सहयोग गर्न मन्जुर भएको, सम्पत्तिको स्रोत देखाउन तयार रहेको र पक्राउ गर्नुपर्ने अवस्था नरहेको जिकिर गरेका छन्। स्पेनका प्रशिक्षक लुइस डे ला फुएन्टेले 2026 विश्वकपका लागि टोली घोषणा गरेका छन्, जसमा बार्सिलोनाका 8 खेलाडी छन् भने रियल म्याड्रिडका कोही पनि छैनन्। लमेन यामाल र गाभी चोटपछि फर्किएका छन्। स्पेन समूह एचमा केप भर्डे, साउथ अरेबिया र उरुग्वेसँग खेल्नेछ। नेपालले भारतको गोवामा सुरु भएको साफ महिला च्याम्पियनसिपमा भुटानलाई 1-0ले हराउँदै विजयी सुरुवात गरेको छ। रक्षक गीता राणाले 23औं मिनेटमा निर्णायक गोल गरिन्। नेपाल समूह एमा शीर्ष स्थानमा रहेको छ र अब श्रीलङ्कासँग खेल्नेछ। भुटानको सेमिफाइनल सम्भावना कमजोर बनेको छ। सोमबार मन्त्रीपरिषद बैठकले सहकारी व्यतिथि जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्ने, नेपाल चीन विद्युत प्रसारण लाइन चिलिमे केरुङको प्रतिउत्तर पत्र स्वीकृत गर्ने, धानको न्यूनतम समर्थन मूल्य निर्धारण गर्ने र नागरिक उड्डयन प्राधिकरणको महानिर्देशक नियुक्त गर्ने निर्णय गरेको छ।
सरकारले सहकारी क्षेत्रमा भएको बचत रकम दुरुपयोग सम्बन्धी संसदीय छानबिन विशेष समितिको प्रतिवेदन सार्वजनिक गर्ने निर्णय गरेको छ। सोमबार मन्त्री परिषद बैठकले यो निर्णय गरेको शिक्षा मन्त्री सस्मित पोखरेलले जानकारी दिएका छन्। Nepali film Elephant in the फगले कान्स फिल्म फेस्टिभलमा जुरी अवार्ड जितेर ऐतिहासिक सफलता हासिल गरेको छ। टोली स्वदेश फर्कदा दुई मन्त्रीहरू विमानस्थलमै पुगेर स्वागत गरेका थिए, जसले नेपाली सिनेमाको प्रवर्धनका लागि सरकारी सहयोग र बजेटको आश्वासन दिएका थिए। यसलाई नेपाली चलचित्र क्षेत्रको साझा उपलब्धिका रूपमा हेरिएको छ। महोत्तरीको जलेश्वरमा यात्रुवाहक बसको ठक्करबाट 75 वर्षीय पैदल यात्री चन्दनेश्वर शाहको मृत्यु भएको छ। घाइतेलाई प्रादेशिक अस्पताल जनकपुर लगिएकोमा उपचारका क्रममा मृत्यु भएको हो। प्रहरीले बस र चालक सत्यनारायण यादवलाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। रुसले युक्रेनको राजधानी किएभमा रातभरि 90 मिसाइल र 600 ड्रोन प्रहार गरेको छ, जसमा आणविक हतियार बोक्न सक्ने ओरिसोनिक हाइपरसोनिक मिसाइल पनि समावेश छ। आक्रमणमा सरकारी भवन, सङ्ग्रहालय र आवासीय क्षेत्र क्षतिग्रस्त भएका छन्। 2 जनाको मृत्यु र करिब 100 घाइते भएका छन्। राष्ट्रपति जेलेन्स्कीले अन्तर्राष्ट्रिय समुदायलाई कडा कदम चाल्न आग्रह गरेका छन्। पोखराले प्रदूषित पिर्के खोलालाई दक्षिण कोरियाको चेउङगेचेन जस्तै पर्यटकीय करिडोर बनाउने योजना बनाएको छ। नगर प्रमुख धनराज आचार्यले खोला घर खाली गरी 6 मिटर मापदण्ड लागू गर्ने, पथमार्ग, साइकल लेन र हरियाली निर्माण गर्ने लक्ष्य राखेका छन्। एडिबीको सहयोगमा हुने यो परियोजना स्थानीय विवादका कारण ढिलाइ भएको छ। नेपालले तेस्रो पटक अति कम विकसित मुलुकबाट विकासोन्मुख श्रेणीमा उक्लिने प्रक्रिया सार्न संयुक्त राष्ट्र सङ्घलाई अनुरोध गरेको छ। प्राविधिक रूपमा योग्य भए पनि सस्तो ऋण, व्यापार सहुलियत र औषधि पेमेन्ट शुल्कमा छुट जस्ता आर्थिक फाइदाका कारण नेपाल गरिब मुलुककै रूपमा रहन चाहेको अर्थशास्त्री बताउँछन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले पार्टी एकता कायम राख्न 5 प्रस्ताव राखेका छन्। प्रस्तावहरूमा 15औं महाधिवेशनका लागि क्रियाशील सदस्यता अद्यावधिक अनिवार्य नगर्ने, समितिहरू आपसी सहमतिबाट बनाउने र केन्द्रीय कार्य समितिहरू समायोजन गर्ने उल्लेख रहेको छ। ललितपुर जिल्ला अदालतले सहकारीको करिब 12.5 करोड रुपियाँ हिनामिना गरेको आरोपमा ज्योति गुरुङलाई 21 दिनभित्र अदालतमा उपस्थित हुन आदेश दिएको छ। उनी विरुद्ध इन्टरपोल मार्फत रेड नोटिस जारी भएको छ। इरान र अमेरिकाबीच शान्ति वार्तामा सकारात्मक सङ्केत देखिएपछि तेलको मूल्य घटेको छ। ब्रेन्ट कच्चा तेल 1.5 प्रति लिटरले घटेर $99 र अमेरिकी तेल 5% घटेर $92 पुगेको छ। हर्मुज जलमार्ग पुनः खुल्ने सम्भावनाले आपूर्ति श्रृङ्खला सुध्रिने सङ्केत गरेको छ। पोखरामा साबिक लेखनाथ नगरपालिका पुनर्स्थापनाको माग जोरदार रूपमा उठेको छ। स्थानीय अगुवाहरूले महानगरमा गाभिएपछि विकास, प्रशासन र पहिचानमा समस्या भएको भन्दै छुट्टै नगरपालिका आवश्यक रहेको बताएका छन्। सबै राजनीतिक दलहरूले यस अभियानमा ऐक्यबद्धता जनाएका छन्। नेकपा एमाले उपाध्यक्ष विष्णु पौडेलको नेतृत्वमा 12 सदस्यीय संविधान संशोधन सुझाव कार्यदल गठन गरेको छ। आइतबार सचिवालय बैठकले यो निर्णय गरेको हो। कार्यदलमा वरिष्ठ नेता तथा कानूनविद सम्मिलित रहनेछन्। देशव्यापी खबरमा बेलुकीको अपडेट आजको लागि सकिएको छ। भोलि पुनः देशव्यापी खबर लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।